हाम्रो घरमा चाहिँ नयाँ स्कुटी आइपुग्यो। नयाँ स्कुटी एक्कासी कताबाट आइपुग्यो? खासमा कुरो यस्तो गाइज। हेलो साथीहरू, हजुरहरू सबै आराम हुनुहुन्छ होला, म पनि आरामै छु। आज हाम्रो स्कुटी पूजा गर्ने भनेर चाहिँ मैले सामानहरू सबै लिएर आएको थिएँ। अनि सामानहरू चाहिँ सबै रेडी गर्दै मेरो बुढीले चाहिँ त्यहाँबाट हामी सामान लिएर लागे बाहिरतिर। अनि बुढी चाहिँ अगाडि अगाडि, म चाहिँ लड्डु लिएर पछाडि पछाडि। अनि सानी नानी सुतिरहेको छ, उठ भनेको, सानी नानी पनि उठेर बाहिर आयो। हाम्रो बुढिया चाहिँ खुसी थियो। अनि स्कुटी मैले धोएर सफा गरिसकेको थियो। अनि बुढीले चाहिँ पिँढीहरू सफा गर्न थाले। मेरो पुरानो स्कुटी पनि यतैतिर छ, पुरानो स्कुटी चाहिँ बाहिर राखेको थियो। अनि बाबु नानीहरू चाहिँ एकदम खुसी भएर बसिरहेको थियो खेलेर। अनि उताबाट साली नानीहरू अनि साडु भाइहरू आउँदै थियो, त्यही भएर एकछिन बसेँ। अनि पूजा गरेर भनेर आएको बुढिया चाहिँ यहाँ पिँढीमा सुत्न थाल्यो। अनि त्यस पछाडि जेठान दाइहरू पनि आउनु भइसकेछ। अनि त्यहाँबाट चाहिँ अनि हाम्रो साडु भाइले स्कुटर पुरै घुमी घुमी हेर्न थाल्नुभयो। आऊ दाइ राम्रो रहेछ, कलर पनि राम्रो रहेछ भनेर भन्न थाल्नुभयो। अनि त्यसपछि पूजा गर्ने काम सुरु गर्न थाल्यो मेरो बुढियाले। अनि खासमा कुरो चाहिँ यस्तो हो साथीहरू, अनि यो चाहिँ जेठान दाइले लिनुभएको स्कुटी हो होइन। अनि त्यस पछाडिदेखि मैले पुरानो स्कुटी नबेच्नुको कारण चाहिँ जेठान दाइको लागि भनेर हो। अनि यो नयाँ स्कुटी चाहिँ मैले चलाउने अनि पुरानो स्कुटी चाहिँ जेठान दाइले चलाउनुहुन्छ भनेर चाहिँ मैले पुरानो स्कुटी पनि नबेचेको। अनि यो नयाँ स्कुटी एक्कासी घरमा आउनुको कारण चाहिँ जेठान दाइलाई पनि साथ चाहिएको भएर चाहिँ उहाँ चाहिँ अस्ति भर्खर बाहिरबाट आउनु भएको थियो। सो त्यही भएर चाहिँ मैले पुरानो स्कुटी राखेर नयाँ स्कुटी लिएँ। नयाँ स्कुटी चाहिँ अब मैले चलाउने अनि जेठान दाइले चाहिँ अब पुरानो स्कुटी चलाउनुहुन्छ भनेर चाहिँ हो साथीहरू। त्यही भएर एक्कासी चाहिँ यो स्कुटी हाम्रो घरमा आइपुगेको हो। अनि त्यहाँबाट पूजा गर्न सुरु गरेँ। मैले चाहिँ नरिवल सरिवल फोडेर पुरै स्कुटीमाथि चढाउन थालेँ। अनि स्कुटीमा पुरै मजाले चढेर विश्वकर्मा बाबा मलाई एकदम साथ देऊ भनेर चाहिँ मैले मजाले पूजा गरेँ, ढोगेँ पनि। सो मेरो जेठान दाइ चाहिँ उहाँ हो होइन। अनि बुढीले पूजा गरेर लगभग लगभग भ्याइसकेको थियो। अनि एकछिन दाइले चाहिँ बाबुलाई स्कुटरमाथि राख्नुभएको थियो। अनि एकदम खुसी भएर बस्यो एकछिन। अनि हामी लाग्यो एकछिनपछि लड्डु खानतिर। सबैजनाले लड्डु खाएर एकछिन पिँढीतिर गफ गर्न थाले। सो साथीहरू, आजलाई यति नै। हजुरहरू मेरो भिडियो हेर्दै गर्नुहोला। अब हामी भेट्नुपर्छ नेक्स्ट भिडियोमा। Okay, bye.